सो अहिले चाहिँ साँझको 7 बजिरहेको छ, अलिकति उज्यालो हुन्छ यतातिर चाहिँ। मैले चाहिँ आज यो भिडियोमा चाहिँ अलिकति म काम गर्ने ठाउँको चाहिँ भिडियोहरू मैले अलिकति क्लिपहरू बनाइरहेको छु। यस्तै यो खाना किचनमा अहिले मैले अलिकति ठुलो किचनमा काम भइरहेको छ, त्यही भएर यहाँको चाहिँ दुई चार डिसहरू चाहिँ मैले खिचेर हालिरहेको छु। यस्तै छ म चाहिँ काम गर्ने एरिया। कलेज चाहिँ अहिले चाहिँ यो चाहिँ पुरै पार्किङ एरिया हो, यहाँ चाहिँ पार्किङहरू छैन। सो त्यो मैले इन्ट्रो चाहिँ यतातिर हालिदिएको छु, भिडियो चाहिँ यो भित्रतिर छ, भ्लगहरू चाहिँ आजभोलि बनाइरहेको छैन, त्यही मैले फोटो भ्लगहरू चाहिँ भिडियोहरू चाहिँ बनाइरहेको छु। यहाँ चाहिँ बसिरहेको छु, यस्तो छ। जस सो भिडियोहरू इन्जोय गर्नुहोस् अनि भिडियो मन परे चाहिँ सब्सक्राइब च्यानललाई गर्नुहोस्, लाइक सेयर के के हो सबै कुरा गरे हुन्छ। So okay, enjoy the video.
दिलाइदिनु पऱ्यो भनेछ। भने क्या अब त्यसले दिपक दाईलाई भनेछ, अरे बाइक यार दिलाइँदैन भनेर। दिपक दाईले 50-65 हजारको बाइक ल म बेचिदियो 65 हजारमा भनेर, ल ठिकै छ, ल अब बाइक पाइहाल्यो, ल पार्टी भन्यो, पार्टी मेरो तर्फबाट पार्टी खाऊ, पैसा पनि म दिन्छु भन्यो भने राति 9 बजे रे। दिने यो मा खास्ने त दबाई हान्न गएको मान्छे फरार, 10 मिनट भएन आएन, माटोको आधा घन्टा भइगयो।
ठाउँलाई।
त्यस्तै रहेछ, दुई नम्बर चोर रहेछ मा खास्ने। अब त्यो होटलवालाको पनि चुना, त्यो बाइकको बाइक गयो, पुलिसले पनि पत्ता लगाउन सकेन यार मान्छे यार, कहाँ सक्छन् रहेछ उनीहरू। भटिनीमा देखा पऱ्यो भने भटिनीमा चेक गर्यो, कागज वागज हटायो, सब डुप्लिकेटमा खास्ने का यार। अब दिपक दाईले अनि अब त्यो अब स्टेटतिर बढ्यो, होटलवाला हमरो को यार क्या हो 15,000को त्यो होटलमा खाइदिया रहेछ। ल दाईहरूले मिलेर होइन, ल खाऊ आज पार्टी, यो बाइकको मैले किने पार्टी भनेर त्यही मान्छेले भने रहेछ।
तिनजना कहाँबाट भयो?
भने त यार गणेश दाईको होटलमा बस्ने रहेछ।